सक्नुहुन्छ तपाईँहरू सबैजना। यो चाहिँ हाम्रो बोर्डिङ पास लिनको लागि यहाँनिर टक्क लाइनबद्ध तरिकाले हाम्रो ब्रदर लागिरहनु भएको छ। त्यही नै हो, तपाईँहरूलाई पनि एयरपोर्टसम्मको सर्भिस चाहिन्छ भने सम्पर्क गर्नुहोला। ल ठिक छ, सबैजनाले सम्पर्क गर्न सक्नुहुन्छ है। र टिकट अनि गाडीको सुविधा चाहिएमा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ है। यति बेला म कुआलालम्पुर इन्टरनेसनल एयरपोर्ट 1मा आइपुगेको छु। तपाईँ देख्न सक्नुहुन्छ सबै लेभल 5को बोर्डिङ पास लिने ठाउँको। लाइक सेयर कमेन्ट गर्दै गर्नुहोला है भन्दै अहिले म यो भिडियोबाट छुट्टिन्छु। सबैजनालाई धेरै धेरै सम्झना है। आज धेरै दिनपछि एयरपोर्टमा आएको छु। भित्र बाहिरसम्म त म सधैँ नै प्रायः जसो नै आउँछु टाइम मिलाएर, तर साथ सपोर्ट माया गर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला है। टिकटकतिर फलो अनि फेसबुकमा फलो गर्दै गर्नुहोला सबैजनाले है। यति बेला हामी इन्टरनेसनल एयरपोर्ट केलाई 1मा छौँ। सबै त्यही नै हो, नयाँ नौलो अपडेट अहिलेसम्म सबै राम्रो छ। केही जानकारी चाहिएमा कृपया सम्पर्क गर्नुहोला भन्दै अहिले छुट्टिन्छौँ भिडियो मार्फत। छ अहिलेसम्म कसै एयरपोर्टमा पनि, नेपालको एयरपोर्टमा पनि त्यस्तो ट्याक्स तिराउने त्यस्तो खालको केही भएको छैन, त्यस कारणले सजिलै गइरहेको छ। त्यही नै भयो अहिलेको ताजा अपडेट, अरू त्यस्तो खासै केही पनि छैन, सब ठिक छ। डिपार्चर बोर्डिङ पास लिने ठाउँ हो एरिया। ब्याङ्कहरू अन्य ब्याट्री जन्य चिजहरू लगेजमा नहाल्नु होला। त्यति गर्नुभयो भने मजासँग लगेज ब्यागहरू मजाले छिर्छ, जान पाउँछ। र फोनहरू पनि अहिलेसम्म नेपालमा जाने साथीभाइहरूले 4-5वटा लिइरहनु भएको छ। पुरानो नयाँ गरेर 2-4वटा लिँदा त्यस्तो फरक नपर्ला, पर्दैन। अब साउनको महिनादेखि नेपाल सरकारले त्यो साँच्चीकै नियम लाउँछ लाउँदैन त्यो थाहा छैन। यदि लायो भने एउटा नयाँ सेटभन्दा बढी लग्दा भन्सार कर ट्याक्स तिर्नुपर्ने भन्ने कुरा छ। त्यो के कस्तो हुन्छ पछि बुझौँला है भन्दै अहिलेलाई चाहिँ हामी छुट्टिन्छौँ।